तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।
नमस्कार, गोर्खा ध्वनिको लाइभ अन्तर्क्रिया कार्यक्रममा म विकास छेत्री हजुरहरूलाई स्वागत गर्दछु र आज हामीहरू गोर्खा ध्वनिका सञ्चालकहरू भेला भएका छौँ यहाँ एक ठाउँमा गुवाहाटीमा। र हामीहरू आज एउटा अहिलेको एउटा विशेष विषयमाथि कुरा गर्दैछौँ र हामी हाम्रो एउटा सानो सल्लाह छ, हो त्यो सल्लाह आउँदो 2019 सनको जनवरी महिनामा डिगबोईमा हुने पूर्वोत्तर गोर्खा महोत्सवको बारेमा हामीहरू कुराकानी गर्दैछौँ र त्यो पूर्वोत्तर गोर्खा महोत्सव अखिल असम गोर्खा छात्र सङ्घले गर्दैछ 8, 9, 10 र 11 मा, होइन, 8, 9, 10 र 11 मा गर्दैछ र त्यो बारेमा जनवरी 2019 सनको जनवरीमा हुँदैछ र साह्रै नै खुसीको खबर छ, सबै पूर्वोत्तरवासी गोर्खाहरूको लागि साह्रै नै खुसीको खबर छ।
जनवरी।
र यो विषयमा हामीहरू अलिकति कुराकानी गर्नेछौँ त कस्तो हुनेछ पूर्वोत्तर गोर्खा फेस्टिभल र त्यसलाई लिएर कति कति मान्छेहरू हुनेछन्, कति आक्सुको कस्तो पहल रहनेछ, के के सङ्गठनहरूको सहभागिता रहनेछ, कार्यक्रमहरू के के रहनेछन्, त्यो बारेमा हामीहरू अलिकति कुराकानी गर्न चाहन्छौँ।
कमेन्टहरू साँचो कुरा कमेन्ट
र
परिचय।
हामीहरूसँग सर्वप्रथम हुनुहुन्छ सञ्जीव दाहाल, जो गोर्खा ध्वनिका कोर मेम्बर एकजना हुनुहुन्छ र साथै हामीहरूको टेक्निकल सपोर्ट, हामी टेक्निकल हेड नै भन्छौँ उहाँलाई, टेक्निकलको हामीहरूको टोटली टेक्निकल सपोर्टदेखि लिएर सबै थोक सपोर्ट गर्नुहुन्छ हाम्रो सुरज भण्डारी र उहाँले अपार असमको ब्युरो पनि हेर्नुहुन्छ र साथै हाम्रो अरू एकजना टेक्निकली एक्टिभ मेम्बर एकजना हुनुहुन्छ रेशम शर्मा, उहाँ गुवाहाटीबाट हुनुहुन्छ र उहाँले पनि टेक्निकल सबै कुराहरू हेर्नुहुन्छ र साथै म विकास छेत्री पनि छु र हामीहरू त्यही गोर्खा फेस्टिभलको बारेमा आज कुराकानी गर्न चाहन्छौँ। र सर्वप्रथम त म हाम्रो यताबाट सुरु गर्न चाहन्छु सञ्जीव दाहालकोतिरबाट। उहाँको यो गोर्खा युथ फेस्टिभललाई लिएर कस्तो खालको अनुभव, एक्साइटमेन्ट कस्तो छ कि गोर्खा फेस्टिभल एउटा हुन जाँदैछ, गोर्खा युथ फेस्टिभल हुन जाँदैछ पहिलो पटक पूर्वोत्तर भारतमा, यो फेस्टिभललाई लिएर उहाँको एक्साइटमेन्ट कस्तो छ त्यो बारेमा म सञ्जीव दाहालबाट एउटा जान्न चाहन्छु।
लाइभ देख्छु 1%
नमस्कार सबै गोर्खा ध्वनिका दर्शकवृन्दलाई हामी यस कार्यक्रममा स्वागत गर्दछौँ। र विकास दा, यो उत्तर पूर्वाञ्चल गोर्खा महोत्सव भन्ने बित्तिकै एउटा साँच्चै नै धेरै एउटा एक्साइटमेन्ट नभएको होइन, किनकि यस खाले हामीले देखेका थियौँ विगत केही दिनदेखि वा केही वर्षदेखि हामी यताउता जाने भएदेखि हामीले देखेका छौँ। हामीले कार्बी फेस्टिभल देखेका छौँ, Karbi youth festival वर्षेनी हुने गर्छ।
Karbi youth festival, Karbi youth festival वर्षेनी हुने गर्छ,
त्यसै गरी आसाम फेस्टिभल पनि हामीले देखेका छौँ,
देखेको
हर्नबिल फेस्टिभल।
हर्नबिल फेस्टिभल देखेका छौँ नागाल्यान्डमा,
हर्नबिल फेस्टिभल पनि हुन्छ, अरुणाचलमा टाउन फेस्टिभल हुन्छ।
टाउन फेस्टिभल देखेका छौँ। त्यसै गरी तर हाम्रो सायदै म उत्तर पूर्वाञ्चलमा मात्रै भन्दिनँ, भारतवर्षमै यस खाले गोर्खा फेस्टिभल भनेर हामीले अहिलेसम्म भेटेका थिएनौँ, भएको पनि थिएन होला।
सही कुरा।
यो एउटा सुरुवात हो। हाम्रो पनि यहाँ एउटा सांस्कृतिक, शैक्षिक, सामाजिक, राजनैतिक हाम्रो एउटा उत्थानका निम्ति, मुद्दाहरू उत्थानका निम्ति, हाम्रो सांस्कृतिक संवर्धनका निम्ति, संरक्षणका निम्ति एउटा प्रमोट गर्ने जुन एउटा राम्रो तरिका हुन्छ जस्तो मलाई लाग्छ। यो धेरै दूरदर्शी कार्यक्रम हो जस्तो मलाई अनुभव हुन्छ।
यसबारेमा म हाम्रा सुरज भण्डारीलाई पनि अलिकति उहाँको के छ यस बारेमा विचार भनिदिन आग्रह गर्दछु। के भन्नुहुन्छ तपाईँ यस बारेमा?
यो त अत्यन्तै हाम्रो लागि खुसीको खबर पनि हो, जस्तो कि सञ्जीव दाजुले भन्नुभयो, सम्पूर्ण भारतमै आजसम्म हामी नसुनेको एउटा फेस्टिभल हो। त्यो फेस्टिभल पहिलो पटक हाम्रो नर्थ इस्टमा र विशेष गरी असममा हुन जाँदैछ, त यो हाम्रो लागि निश्चय नै गौरवको कुरो हो। र यस फेस्टिभलको थ्रुबाट हामीले हाम्रो कल्चरलाई होस् या फिर हाम्रो संस्कृतिलाई सम्पूर्ण भारतवासीको अगाडि हामी प्रदर्शन गर्ने एउटा राम्रो हाम्रो लागि अपर्च्युनिटी पनि हो र अत्यन्तै खुसी अनुभव भएको छ। र हामी सबैले मिलेर कसरी के गर्नुहुन्छ यो फेस्टिभललाई हामीले सफलता पुर्याउनुपर्छ र यसको लागि सम्पूर्ण गोर्खा ध्वनिको दर्शकवृन्दहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, हजुरले जस्तो जे प्रकारले सक्नुहुन्छ यस फेस्टिभललाई सक्सेस गर्नुको निम्ति आफ्नो आफ्नो सहायता पुर्याउनु होला र हामी डिस्कस गर्दै जाइन्छ।
र त्यही हो
म रेशम शर्मालाई पनि सोध्न चाहन्छु, यो विषय, यो फेस्टिभललाई लिएर तपाईँ कति एक्साइटेड हुनुहुन्छ?
म एक्साइटेड छु, आउटकमको सोच्दैछु, प्रोडक्सन के हुन्छ त्यसमा, कस्तो आउटकम आउँदो रहेछ।
हजुर,
होपफुली बहुत राम्रो इभेन्ट हुन्छ भनेर सोचिरहेको छु। फर्स्ट टाइम हुँदैछ, बहुत हामीलाई कम्प्लिकेसन्स आउनु सक्छ, but we have to be prepared for that and positive सोचेर हामीलाई जानुपर्छ। एन्ड ओभियसली ठुलो इभेन्ट हो, राम्रो सोचेर सबै मिलेर राम्रो एउटा कामको लागि सोचेर, राम्रो रिजल्टको लागि सोचेर जानुपर्छ, गर्नुपर्छ।
धेरै धेरै धन्यवाद सबैजनाले आफ्नो विचार राखिदिनको लागि। म अब सञ्जीव दालाई यो कार्यक्रमको बारेमा, हाम्रो त 4 दिनको कार्यक्रम छ होइन, 4 दिनको कार्यक्रम छ, यो डिगबोईमा हुँदैछ हाम्रो कार्यक्रम।
4
4 दिनको कार्यक्रम 8, 9 अनि 10, 11, 11 4 दिनको कार्यक्रम छ।
11।
8 तारिकदेखिबाट सुरु भएर 11 तारिकसम्म चल्नेछ यो कार्यक्रम चाहिँ। एक त अब ठन्डाको दिनमा पनि भयो, साह्रै नै राम्रो पनि, वेदर पनि राम्रो हुन्छ, मान्छेहरूको समागम पनि लगभग हामी एउटा टार्गेटेड चाहिँ 2-2.5 लाख 3 लाखको टार्गेटेड छ। अब त्यहाँभन्दा बढी हुन्छन् भन्ने हामीलाई आशा छ, हामी आशावादी छौँ त्योभन्दा बढी ऊ हुन्छन् भन्ने। र पहिलो दिनको कार्यक्रमको बारेमा अलिकति के के छ कार्यक्रमहरू, कस्तो कार्यक्रमहरू छ अलिकति भनिदिनुहुन्छ पहिलो दिनको कार्यक्रम।
कार्यक्रम यसरी चाहिँ यसमा एउटा अघि एउटा कुरो भन्न रहेछ। यो अखिल असम गोर्खा छात्र सङ्घको उद्योगमा र असमका यहाँ एउटा पोजिटिभ एउटा हाम्रो मान्नुपर्छ, यो सकारात्मक कुरा हो कि अखिल असम गोर्खा छात्र सङ्घको आयोजनामा उद्योगमा भए पनि यहाँ असमका जुन हाम्रो तीनवटा अहिले छात्र सङ्गठन आक्सु, एउटा सामाजिक सङ्गठन असम गोर्खा सम्मेलन र तपाईँको साहित्य सङ्गठन असम नेपाली साहित्य सभा जो हाम्रो मुख्य सङ्गठन हुन् असमका गोर्खाहरूको, यी तिनवटा सङ्गठनको संयुक्त भन्न सकिन्छ अखिल असम गोर्खा छात्र सङ्घको उद्योग र असम गोर्खा सम्मेलन, नेपाली साहित्य सभा र भारतीय गोर्खा परिसङ्घको आसाम राज्य समिति को सहयोगमा यो कार्यक्रम हुन जाँदैछ।
हजुर हजुर हजुर
किनकि सबै मिलेर गरेको एउटा पोजिटिभ एउटा मेसेज जान्छ समाजमा, यो कुरो अघि रहेको थियो। यो साह्रै नै सकारात्मक कुरा हो। पहिलो दिनको कार्यसूची, यहाँ कार्यसूचीमा भेटे अनुसार हामीले यहाँ के छ भने 8 जनवरीका दिन पहिले त अब झन्डो उत्तोलन छ, 4वटै सङ्गठनको यहाँ झन्डो उत्तोलन राखिएको छ। सबै सङ्गठनको झन्डो उत्तोलन आफ्नो संस्थाका सभापतिले गर्नुहुनेछ। त्यसै गरी स्मृति तर्पण छ, स्मृति तर्पण पनि त्यसै गरी चारैवटा सङ्गठनका मूल सचिवले स्मृति तर्पण गर्नुहुनेछ। त्यसपछि वृक्षारोपण छ, मूल प्रवेशद्वार उद्घाटन, मूल मण्डप उद्घाटन, प्रदर्शनीद्वार उद्घाटन। यसै गरी यहाँ देखियो पहिलो दिन चाहिँ विशेष गरी उद्घाटनै छ, सबै प्रतिनिधि शिविर उद्घाटन, जनगोष्ठीय सांस्कृतिक कार्यालय उद्घाटन, स्वास्थ्य शिविर उद्घाटन, यसरी पहिलो दिन उद्घाटनै मात्रै रहेछ। विशेष गरी साँझ सांस्कृतिक सन्ध्या छ, स्थानीय कलाकारहरूद्वारा परिवेशन गरिनेछ।
8 तारिक, यो 8 तारिकको, 8 तारिकको हजुर,
8 तारिक, 8 तारिकको दिन साँझ 6 बजेदेखि सांस्कृतिक साँझ स्थानीय कलाकारहरूद्वारा राखिएको छ।
स्थानीय कलाकार।
अब त्यसै गरी म भन्दै जाउँ,
भन्दै जानुहोस्, दोस्रो दिनको भन्नुहोस्।
दोस्रो दिन के छ भने बिहान गोर्खा जातीय शहीदहरूको चित्रमा माल्यार्पण सबै गोर्खा सङ्गठनका प्रमुखहरूले गर्नुहुनेछ। अब यहाँ एउटा कुरो यहाँ के छ भने असमका जुन यो जनजाति मान्यताको मागलाई लिएर त्यसपछि आफ्ना जात गोष्ठीलाई जात गोष्ठीको अध्ययन गर्न जुन आफ्ना खस, लिम्बू, मगर 13वटा जुन जात गोष्ठीको सङ्गठन छ उनीहरूको पनि यहाँ प्रत्यक्ष सहयोग रहेको यो हामीले पाएका छौँ। त्यसरी 9 तारिकका दिन एउटा सभा राखिएको छ, प्रतिनिधि सभा 9 तारिकका दिन।
9 तारिकको दिन हजुर
त्यसमा विषय तोकिएको छ उत्तर पूर्वाञ्चलका गोर्खाहरूको आत्मनियन्त्रणको अधिकार र जनजाति मान्यताको आवश्यकता। उत्तर पूर्वाञ्चलका गोर्खाहरूको आत्मनियन्त्रणको अधिकार र जनजातिको मान्यताको आवश्यकता, यो टपिक रहेको छ। यसमा सभापतित्व गर्नुहुनेछ आक्सुका सभापति प्रेम तामाङजीले, उद्घाटन गर्नुहुनेछ भारतीय गोर्खा परिसंघका राष्ट्रिय कार्यकारी अध्यक्ष मुनिष तामाङज्यूले।
हजुर
विषय उपस्थापन यहाँ रहेको छ लक्ष्मी सेडाईज्यूले विषय उपस्थापन गर्नुहुनेछ। त्यसै गरी वक्ता राखिएको छ यहाँ 1 नम्बरमा हुन्छ कृष्ण भुजेल, कार्यकारी सभापति असम गोर्खा सम्मेलन, नित्यानन्द उपाध्याय सभापति भारतीय गोर्खा परिसंघ असम राज्य समिति, दुर्गा खतिवडा सभापति असम नेपाली साहित्य सभा, भास्कर दाहाल मूल सचिव असम गोर्खा सम्मेलन, किशोर उपाध्याय मूल सचिव असम गोर्खा सम्मेलन, अञ्जनी शर्मा भुजेल उहाँ FIGA federation of Indian Gorkha association उहाँको राष्ट्रिय संयोजक हुनुहुन्छ उहाँ, नवीन प्रधान हुनुहुन्छ नागाल्यान्ड गोर्खा एसोसिएसनका उहाँ अध्यक्ष हुनुहुन्छ।
असम राज्य समिति, असम नेपाली साहित्य सभापति, राष्ट्रिय सम्मेलन,
नेत्र जैसी सल्लाहकार मिजोराम गोर्खा युवक सङ्घ, यहाँहरू वक्ता हुनुहुन्छ है। Vikas Basnet all Manipur Gorkha welfare union, Sanu Tamang Arunachal Pradesh Gorkha welfare society, Saraswati Rai Gorkha Mahila welfare association Meghalaya, यहाँहरू वक्ता हुनुहुन्छ त्यो विषयमाथि। त्यसै गरी दिउँसो 2 बजे राखिएको छ उक्त सभामा लिएका प्रस्तावहरू पाठ र गृहित। त्यसपछि छ राज्यिक स्तरीय गोर्खा जनगोष्ठी नृत्य प्रतियोगिता। त्यसै गरी फेरि छ
यसमा गोर्खा जनगोष्ठी भनेपछि तपाईँको
13वटा जात गोष्ठीको नृत्य प्रतियोगिता,
सबैको 13वटा जात गोष्ठी हो।
सबैको
यसमा तपाईँको मारुनी सङ्गिनीदेखि बल्ल
सब धान नाच, हाम्रो जुन आफ्नो जुन संस्कृति छ, त्यसै गरी यो सबै 13वटा जातको सङ्गिनीदेखि लिएर सबैको हुन्छ।
धान नाच यो हजुर
अनि मैले थाहा पाए अनुसार यहाँ के छ भने प्रतियोगिता पनि 13वटा राखिएको छ, एउटा होइन 13वटा।
त्यो अच्छा 13वटा क्याटेगोरीमा तपाईँको मारुनीको कम्पिटिसन मारुनीसँगै हुन्छ, अर्कोसँग अर्को नृत्य धान नाचसँग हुँदैन, धान नाचको च्याब्रुङसँग च्याब्रुङको च्याब्रुङकै हुन्छ।
मारुनीसँग हुन्छ, अर्कोसँग धान नाचसँग हुँदैन, च्याब्लुङ हुन्छ, च्याब्लुङ हुन्छ। यो एउटा धेरै राम्रो।
धेरै राम्रो यो चाहिँ क्याटेगोरी छुट्याउनुले गर्दाखेरि धेरै राम्रो लाग्यो।
अनि त्यसै दिन स्मृति त्यहाँ ग्रन्थ उन्मोचन कार्यक्रम राखेको छ।
अच्छा अच्छा
ग्रन्थ उन्मोचन विमोचक हुनुहुन्छ डम्बर दाहाल, पूर्व सभापति असम नेपाली साहित्य सभा। त्यसपछि सङ्गोष्ठी छ। सङ्गोष्ठी, यहाँ सङ्गोष्ठी यो निकै विषय राम्रो लाग्यो। संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त हुँदाहुँदै पनि नेपाली भाषाले असमको शिक्षा व्यवस्थामा महत्त्व नपाएको कारण यो विषय छ। विषय सञ्चालन गर्नुहुनेछ युद्धवीर राणा।
अच्छा अच्छा अहिले वर्तमान प्रेक्षापटमा निकै महत्त्वपूर्ण
महत्त्वपूर्ण वर्तमान अब यो हामीले धेरै नै हामीले थाहा पाइरहेको छ, समस्या, शैक्षिक समस्याहरू धेरै नै छ।
समस्याहरू, निकै समस्याहरू झेल्नु परेको छ।
नेपाली विषय पढाउने शिक्षकहरूले आजसम्म पनि उहाँको पोस्ट भएको छैन। यहाँसम्म कि नेपाली एमआइएल टेटको एक्जाम दिएर पास गर्नेले पनि यहाँ अहिले जुन नयाँ एउटा एडभर्टाइज हालैमा आएको छ, उहाँले एप्लाई गर्न नपाउने जस्तो स्थिति यहाँ खडा भएको छ।
धेरै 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 समस्याहरू छन्, धेरै समस्याहरू छन्।
धेरै समस्या।
त्योदेखि लिएर त्यो शैक्षिक त्यो क्षेत्रदेखिबाट लिएर अरू अरू पनि धेरै समस्याहरू छन् नेपाली भाषालाई लिएर। हो, त्यो भाषाको विषयमा यहाँ जुन सल्लाह एउटा विचार गोष्ठी राखिएको छ त्यहाँबाट एउटा सकारात्मक केही फल एउटा आउनेछ भन्ने हामी पनि आशा गर्न सक्छौँ। त्यसो भए
यहाँ मुख्य अतिथि होमेन बर्गोहाइँ हुनुहुन्छ यो विषयमा, होमेन बर्गोहाइँ। अनि आमन्त्रित वार्ताकारका रूपमा प्रख्यात उपन्यासकार रिता चौधरी, डाक्टर रिता चौधरी हुनुहुन्छ। त्यसै गरी वार्ताकारमा हुनुहुन्छ श्रीमती निनु शर्मा पराजुली, इन्दु प्रभा देवी, डाक्टर इन्दु प्रभा देवी, डाक्टर खगेन शर्मा, ज्ञानबहादुर छेत्री र टिकाराम उपाध्याय निर्भीक, यहाँहरू वार्ताकारका रूपमा हुनुहुन्छ। अब यहाँ फेरि त्यसै दिन 5 बजे फेरि अर्को एउटा विचार गोष्ठी छ। विचार गोष्ठीमा विषय छ गोर्खा जनगोष्ठीको सर्वाङ्गीन विकासको दिशामा गोर्खा छात्र सङ्घको भूमिका।
यो दोस्रो दिनको 5 बजे 8 तारिकको,
दोस्रो दिन, हजुर, एकै दिन दुईटा सेमिनार यहाँ
9 तारिकको।
9 तारिकको, 9 तारिक।
9 तारिक, 9 तारिक। त्यसको सञ्चालन गर्नुहुनेछ वीरेन्द्र सुब्बा, अखिल असम गोर्खा छात्र सङ्घको वर्तमान सल्लाहकार हुनुहुन्छ, उहाँ सभापति हुनुहुन्थ्यो। मुख्य अतिथि हुनुहुन्छ सीके श्रेष्ठ, उहाँ वरिष्ठ बुद्धिजीवी, उहाँलाई नचिन्ने कोही पनि छैन। त्यसै गरी यस विचार गोष्ठीमा वार्ताकारका रूपमा हुनुहुन्छ डाक्टर चिन्तामणि शर्मा, उहाँ असम नेपाली साहित्य सभाको मूल सचिव हुनुहुन्थ्यो, अहिले उपसभापति हुनुहुन्छ, उहाँ नगाउँ कलेजको अध्यापक पनि हो।
उपसभापति
शोभित कुमार छेत्री, पूर्व सभापति आपको भन्ने जुन एउटा अल आसाम बेसिसमा यो पत्रकारहरूको सङ्घ हो, त्यसको पूर्व सभापति उहाँ।
आपको सङ्गठन।
यसै गरी फेरि त्यहाँ त्यसपछि सांस्कृतिक नृत्य प्रतियोगिता छ, यो दोस्रो दिनको। तेस्रो दिन यहाँ ठिक त्यसै गरी फेरि विचार गोष्ठी छ बिहान। विचार गोष्ठीको विषय छ बृहत्तर असमिया जाति गठन प्रक्रियामा गोर्खा जनगोष्ठीको योगदान। यसको सञ्चालन गर्नुहुनेछ डाक्टर रुद्रमान थापा, डिब्रुगढ विश्वविद्यालयका अध्यापक। वार्ताकारमा हुनुहुन्छ अदिप कुमार फुकन, असमको उहाँ बुद्धिजीवी मानिनुहुन्छ। यसमा फेरि वार्ताकार डाक्टर चिन्तामणि शर्मा, नगाउँ कलेज वार्ताकारका रूपमा हुनुहुन्छ। फेरि दिउँसो 12 बजे पुस्तक विमोचन छ। यहाँ पुस्तक विमोचनका दुईवटा कार्यक्रम भेटिए, सेमिनार तिनवटा भेटिए महत्त्वपूर्ण विषयमा। अनि यहाँ आमसभा राखिएको छ। आमसभा पनि यहाँ दुईटा देखियो। पहिलो आमसभामा मुख्य अतिथि हुनुहुन्छ समुद्र कुमार भट्टाचार्य, आसुका उपदेष्टा। त्यसै गरी 28 जनगोष्ठी छात्र सङ्गठनका सबै प्रमुख व्यक्तिहरूलाई यहाँ निम्ताइएको छ।
तेस्रो दिन है।
तेस्रो दिन। चौथो दिन शोभायात्रा छ। त्यसै गरी मुख्य आमसभा छ। आमसभा उद्घाटन गर्नुहुनेछ स्थानीय, उहाँको स्थानीय भन्न अलिक मिल्दैन, यो डिगबोई मार्गेरिटाका विधायक भास्कर शर्मा। अनि त्यसै कार्यक्रममा स्वतन्त्रता श्रेणी दलवीर सिंह लोहार पुरस्कार सम्मान प्रदान गरिनेछ। सायद अहिले चयन भएको छैन कसलाई गरिन्छ, त्यो सम्मान प्रदान गरिनेछ। मुख्य अतिथि हुनुहुन्छ आमसभामा राजनाथ सिंह, भारत सरकारका गृहमन्त्री, असम सरकारका मुख्यमन्त्री सर्बानन्द सोनोवाल। त्यसै गरी सम्मान्य अतिथिमा हुनुहुन्छ तरुण गोगोई, प्रफुल्ल कुमार महन्त, डाक्टर हिमन्त विश्व शर्मा, अतुल बोरा, हाग्रामा महिलारी, तपन गोगोई। यसरी सांसदहरू असमका लगभग 3-4 जना सांसद र स्थानीय विधायक, तिनसुकिया जिल्लाका विधायकहरू त्यसरी हुनुहुन्छ यस कार्यक्रममा।
यो तपाईँले 4 दिनको विस्तृत त होइन, अब यो माथि माथि भन्नुभयो, अब त्यसमा भित्री भित्री अब अझै थुप्रो कार्यक्रमहरू त्यो पनि छन्।
माथि माथि
साथसाथै यो कल्चरल एक्जिबिसन पनि हुन्छ होला त्यहाँ, कल्चरल एक्जिबिसन हुन्छ।
कल्चरल एक्जिबिसन पनि देखियो यहाँ। प्रत्येक जातिका 13वटा जातिका एक्जिबिसन राखिएको कुरो यहाँ थाहा पाइयो, किनभने यहाँ कल्चरल एक्जिबिसन उद्घाटन भनेर राखिएको छ।
त्यो एथनिक फुडको पनि एक्जिबिसन हुन्छ क्या,
खाद्य मेलाको पनि छ त्यहाँ, खाद्य मेला एथनिक, हजुर हाम्रो पारम्परिक खाद्य, हजुर त्यो पनि छ।
एथनिक फुड पनि छ हाम्रो, माने पारम्परिक जुन खाद्यहरू छ त्यो पनि छ। अच्छा अच्छा, ठिकै छ।
त्यो छ। वाणिज्य मेला छ,
त्यसो भए कोही एउटा अगोर्खा व्यक्ति त्यो नर्थ इस्ट गोर्खा फेस्टिभलमा कोही गयो भने त्यहाँनिर गोर्खाहरूको बारेमा उसले इतिवृत्ति जान्न सक्छ भन्न सकिन्छ हामीले?
एकदमै सकिन्छ। यहाँ चाहिँ के देखियो भने समग्र अलिकति माथि माथि हेर्दा पनि सांस्कृतिक दिशामा पनि, तपाईँको शैक्षिक दिशामा पनि, सांस्कृतिक दिशामा पनि, सामाजिक गोर्खाहरूको उत्थान पतनलाई लिएर त्यो सेमिनारबाट निश्चय नै एउटा केही फल निस्किने छ।
हजुर,
त्यसै गरी राजनैतिक एउटा यहाँ के दृष्टिकोणबाट म पनि हेर्न चाहन्छु भने 2019मा लोकसभाको चुनाव पनि छ। त्यहाँ लोकसभाको चुनाव अघि अघि हाम्रो यहाँ अवस्थिति, हाम्रो अब पावर भनौँ न सिधै गोर्खाको जनबल के स्थितिमा छ त्यो पनि एउटा देखाउने समय आएको छ। त्यो पनि त्यहाँ त्यसले हाम्रो पावर पनि हाम्रो एउटा भनौँ चुनाव अघि अघि सबै पार्टीलाई हाम्रो यहाँ के छ भन्ने कुरो अरू पोलिटिकल पार्टीहरूलाई हाम्रो स्थिति चाहिँ यहाँ आएर हामी युनाइट छौँ, हामी यो प्रभाव छ भनेर देखाउनु यो एउटा इन्डाइरेक्ट डाइरेक्ट यो हो भन्न खोजेको चाहिँ होइन, इन्डाइरेक्टली देखाउने एउटा यो तरिका हो, राम्रो तरिका भयो जस्तो मलाई लाग्छ।
होइन मैले चाहिँ भन्न के खोजेको हो भने त्यो त एउटा पोलिटिकल ऊ भइहाल्यो। सपोज लड्नु कोही बाहिरबाट एउटा मान्छे गोर्खा सम्प्रदायलाई जान्दैन, कोही एउटा मान्छे एकदमै जान्दैन, उसले गोर्खा सम्प्रदाय भनेको खालि सुनेको छ तर रहन सहन खाद्य कस्तो खान्छन् खानपानको बारेमा उसले जान्दैन। ऊ आएर नर्थ इस्ट गोर्खा फेस्टिभलमा पस्यो, पसेपछि उसले पसेर जतिखेर ऊ एक राउन्ड मारेर त्यहाँबाट निस्किसक्दाखेरि उसको दिमागमा हामीले त्यो छवि हाल्न सकिन्छ होला कि गोर्खाहरू यसरी बस्छन्, उनीहरूको खानपान यस्तो छ, उनीहरूको रहन सहन यस्तो छ भन्ने कुरो त्यो गोर्खा फेस्टिभलबाट जान्न सक्छन्।
निश्चय नै यहाँ यो निमन्त्रणी पत्रमा देखेर त एकदमै लाग्यो कि एउटा कोही अगोर्खा मान्छे त्यहाँभित्र बस्यो भने हाम्रो खानपान, संस्कृति, रहन सहन, पोसाक सबै नै हाम्रो देख्न पाउँछ जस्तो लाग्दैछ। अब यहाँ चाहिँ कुरो के छ भने त्यसका लागि अब आक्सु र सबै सङ्गठन र स्वागतकारिणी समितिले पनि निश्चय नै त्यो यहाँ लेखेर यहाँ हामीले जति अनुभव गऱ्यौँ त्योभन्दा पनि अझै राम्रो धेरै चिज देखाउँछन् भन्ने हामीले आश गरेका छौँ।
धेरै पहल गर्नेछ, धेरै पहल। त्यही त, अब यो चाहिँ यो अब पूर्वोत्तर गोर्खा फेस्टिभल भनेपछि समग्र पूर्वोत्तरलाई समेटियो।
हजुर,
अब पूर्वोत्तरलाई समेटेपछि उताबाट सिक्किम पनि आउँछ। अब 8 स्टेट्समा सिक्किम आएर दार्जिलिङ चाहिँ इन्क्लुड हुन्छ होला।
यहाँ सिक्किम चाहिँ छैन, सिक्किम चाहिँ यहाँ देखिएन। पूर्वोत्तर दार्जिलिङ पनि सेभेन यहाँ 7वटा स्टेट, 7वटा
पूर्वोत्तर भनेपछि म 7 स्टेट्सलाई मात्रै इन्क्लुड गरेको, 7 स्टेट 7वटा स्टेटलाई इन्क्लुड गरेको छ। 7वटा स्टेटमा भनेपछि हामीहरूको जुन अब 7वटा स्टेटमा गोर्खाहरूको जस्तो अवस्थिति जे छ सबै थोक कुराहरू यो यसले दर्शाउँछ अब एक प्रकारले।
निश्चय नै दर्शाउँछ भन्ने मलाई अनुभव हुन्छ।
अरू के भन्न चाहनुहुन्छ यसको बारेमा तपाईँ?
अरू उहाँ सुरजले
अरू केही उहाँ सुरज भण्डारी पनि हुनुहुन्छ हामीसँग। सुरज भण्डारी चाहिँ एकदम कार्यक्रम स्थलका एकदमै नजिकका मान्छे र उहाँ हाम्रो आपारासमको सम्पूर्ण ब्युरो पनि हेर्नुहुन्छ उहाँले र कार्यक्रमसँग धेरै नजिकका मान्छे।
उहाँ कार्यक्रम स्थलको नजिकको मान्छे
उहाँलाई अपार आसामको स्थितिबारे अलिकति धेरै राम्रो छ, उहाँले अलिकति भनिदिनुहुन्छ, अलिकति भनिदिनु तपाईँले।
अपार आसाम भन्ने कुरो मात्रै त होइन हुन त, जब कि हामी नर्थ इस्टलाई लिएर यो कार्यक्रम गरिँदैछ र भेन्यू चाहिँ अपार आसाम हो र यस्तो ठाउँमा छ जहाँ हाम्रो गोर्खाको स्थिति पनि राम्रै छ भन्न सकिन्छ हामीले।
हो, त मैले भेन्यूको कुरा चाहिँ गरेको,
र भन्नुपर्ने कुरा त विशेष गरी सञ्जीव ज्यूले पनि भन्नुभयो, विकासज्यूले पनि कुराहरू भन्नुभयो र हजुरहरू समक्ष पनि केही यदि प्रश्नहरू छन्, हजुरहरू केही जान्न चाहनुहुन्छ या फिर केही कुरा हामीसँग डिस्कस गर्न चाहनुहुन्छ भने कमेन्टमा हजुरहरूका प्रश्नहरू या हजुरका कुराहरू प्रस्तावहरू हजुरहरूले कमेन्टमा राख्न सक्नुहुन्छ।
रेशम तपाईँ के भन्नु?
यहाँ एउटा चिज रहेको छ, यहाँ के चिज दिएको छ भने त्यो जुन क्षेत्र छ, महोत्सव हुने क्षेत्रलाई स्वतन्त्रता सेनानी भक्तबहादुर प्रधान समन्वय क्षेत्र भनेर नामाकरण गरिएको छ।
हजुर,
भक्तबहादुर प्रधान चाहिँ को हुनुहुन्थ्यो भने म
उहाँको बारेमा
अलिकति भन्न चाहन्छु म। भक्तबहादुर प्रधान एकजना स्वतन्त्रता सेनानी हुनुहुन्थ्यो। डिगबोईमा त्यो जुन आसाममा पहिलो जब के तेल खदान
पुग्यौँ, अलिकति निस्केर जानु छ कि
को आविष्कार भयो, आविष्कार भए पछाडि त्यसलाई ब्रिटिसले लान आँट्दाखेरि भक्तबहादुर प्रधानको नेतृत्वमा उहाँले मानव पर्खाल खडा गरेर उहाँले त्यो रोक्नु भएको थियो।
7 धर्नु न, 7 7
यो एउटा आसामको इतिहासमा एकदमै त्यो चाहिँ हाम्रो लागि गौरवको एउटा गाथा हो भनिन्छ नि, गौरवको कुरा हो त्यो।
अलिकति जानु छ, इन्टरभ्यू एउटा दिनु छ, त्यो सक्यो भने आइहाल्यो। पर्खेर आउनु छ होटलमा।
उहाँको नेतृत्वमा त्यसरी तेल खदानहरू ब्रिटिसको हातमा जानबाट बचेको थियो।
ठिक छ, आउनु त, निस्किनु अगाडि भेट, निस्किनु अगाडि भेटौँला नि त, अहिले हामी निस्किँदैछौँ 7:30 बजी।
उहाँको यो स्वतन्त्रता सेनानी पनि हुनुहुन्थ्यो उहाँ। उहाँको नामाकरणमा यो स्थान उहाँको नामाकरणमा स्वतन्त्र सेनानी भक्तबहादुर प्रधान समन्वय क्षेत्र भनेर यहाँ राखिएको छ।
20 मिनट 1 बजी होला हामी। म 7 बजी फ्री हुन्छु पुरा।
धेरै धेरै धन्यवाद सबैजनाले आफ्नो आफ्नो मत राख्नको लागि। रेशम शर्मालाई पनि धेरै धेरै धन्यवाद। सुरज भण्डारीलाई पनि धेरै धेरै धन्यवाद। उहाँ डिब्रुगढदेखिबाट यहाँसम्म आउनुभयो, यही हाम्रो सानो हामीले एउटा सल्लाहको लागि आउनुभयो र तपाईँ पनि आउनुभयो।
होइन, उसले त होटल 7 बज्छ, ऊ त फेरि म 7 बजी होटल आइपुग्छ।
सचिव दालाई पनि धेरै धेरै धन्यवाद। र हजुरहरूले यत्रो बेरसम्म हेरिदिनु भयो यो कार्यक्रम र हामीलाई लाग्छ पूर्वोत्तर गोर्खा फेस्टिभलको बारेमा अलिकति हजुरहरूलाई केही एउटा आभास दिन हामी सफल भयौँ। हाम्रो तर्फबाट हामीले के सोच्दछौँ?
यहाँ अलिकति हामीहरूले छोटो मोटो आज अलिकति आभास मात्रै हामीले दिएका हौँ।
हजुर,
गोर्खा ध्वनिले निश्चय नै यो कार्यक्रमको लगातार प्रचार गर्नेछ। हामी अब अति चाँडै आक्सुका सभापति प्रेम तामाङ लगायत एक दुईजना केन्द्रीय नेतृत्ववृन्द र स्वागतकारिणी समितिसँग पनि हामी उहाँसँग लाइभ इन्टरेक्सन गर्नेछौँ। उहाँहरूको योजना के तरिकाले छ, हामीले त आज जस्ट यो एउटा लिफलेट जुन निमन्त्रणी पत्र देखेर यसमाथि मात्रै हामीले विश्लेषण गरेका हौँ।
हुन त आधा घन्टामा यो यत्रो पूर्वोत्तर गोर्खा फेस्टिभललाई हामीले एनालाइज गर्न सक्ने पनि होइन, आधा घन्टामा हुने कुरो होइन।
एकदमै सम्भव होइन।
यो सानो आभास मात्रै हो कि हामीले एउटा जस्ट इन्फर्मेसन एउटा पास गर्दैछौँ, तपाईँहरूलाई भन्दैछौँ कि गोर्खा फेस्टिभल हुन जाँदैछ, तपाईँहरू हाम्रो होला।
अझै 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 एउटा कुरा हो कि हामीलाई जुन यो सोसियल मिडिया पार्टनरको जुन ट्याग दिया गयो, जुन रेस्पोन्सिबिलिटी दिया गयो, त्यो चाहिँ हामी होपफुली 100% जति हाम्रो एबिलिटी हुन्छ त्यो हिसाबले हामी फुलफिल गर्नेछौँ।
ल, हामी त गर्ने नै छौँ र धेरै धेरै धन्यवाद पनि छ उहाँलाई।
त्यही त, हामीले अब जति सक्यो यति समयभित्र यसलाई अलिकति एनालाइज गर्ने कोसिस गऱ्यौँ र हजुरहरूले अधिक जान्न छ भने हजुरहरू हाम्रो पेजमा गएर हामीले एकछिन अघि नै हामीले आक्सु सभापति प्रेम तामाङज्यूको एउटा भिडियो पनि हामीले हाम्रो पेजमा प्रचार गरेका छौँ।
इभेन्ट
उहाँले सम्पूर्ण विस्तृत तरिकाले भन्नुभएको छ भिडियोमा कि कस्तो के कार्यक्रमहरू हुनेछ, के कस्तो के हाम्रो यो कार्यक्रममा लिएर कसरी के गर्ने हो भन्ने कुराहरू, के कस्तो उद्देश्यहरू छ त्यसबारेमा प्रेम तामाङज्यूले पनि विस्तृत रूपमा भन्नुभएको छ। र हजुरहरूले फेसबुकमा गोर्खा ध्वनि सर्च गरेर हाम्रो पेजमा गएर हाम्रो यो भिडियोलाई हेर्न सक्नुहुन्छ। र हाम्रो अघि पनि हामी निश्चय यो प्रोग्रामको हामी प्रचार गर्दै जानेछौँ र त्यसको लागि हजुरहरूले गोर्खा ध्वनि पेजमा गएर पेजलाई लाइक चाहिँ गरिदिनु होला र युट्युबमा पनि हाम्रो च्यानल छ, युट्युबमा गोर्खा ध्वनि, र गोर्खा ध्वनि च्यानललाई हजुरहरूले सब्सक्राइब गरेर साथमा आउने बेल बटनलाई हजुरहरूले क्लिक गर्नुभयो भने भविष्यमा आउने दिनहरूमा हाम्रा इन्टरभ्यूहरू र साथै यो फेस्टिभलको हामी लाइभ अपडेटहरू हजुरहरूसँग पुर्याउनेछौँ र हजुरहरूले हामीलाई फलो गर्दै जानुहोस् र हामी कोसिस गर्छौँ हाम्रो तर्फबाट जस्तो सकिन्छ हामीले।
निश्चय हामी स्वागतकारिणी समिति र आक्सुसँग हामी लाइभ
धेरै धेरै धन्यवाद सुरज भण्डारीज्यूलाई। उहाँले भने जसरी नै त्यो हजुरहरूले गर्नुहोस्, हाम्रो फेसबुक पेजलाई लाइक गर्नुहोस् र युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई थिच्न नभुल्नु होला। बेल आइकनलाई थिच्नु भयो भने तपाईँहरूले न्युज फिड भेट्न फट्टै नोटिफिकेसन भेट्नुहुने छैन र बेल आइकन थिच्नुभयो भने हामीले कुनै पनि अपडेट जहिले पनि सबैभन्दा पहिला तपाईँ हजुरहरूले हेर्न सक्नुहुनेछ।
हजुरहरूको सुझाव पनि हामीलाई बहुत जरुरी छ।
हजुरहरूको सुझाव हामीहरूलाई बहुत जरुरी छ। भिडियोजहरूको तल कमेन्ट गरिदिनु होला, हामीले अझै के गरेर राम्रो हुन्छ, कसरी गरेर राम्रो हुन्छ कमेन्ट गरिदिनु होला र त्यसअनुसार हामीहरूले हाम्रो च्यानललाई कसरी राम्रो बनाउन सक्छौँ, त्यसमाथि अरू कसरी काम गर्न सक्छौँ त्यो हामीहरूले एउटा आभास पाउनेछौँ। र हजुरहरूलाई यति नै भन्दै आजलाई हाम्रो लाइभ अन्तर्क्रिया सक्ने।
आजको यस हामी सके पनि हामी आगामी दिनमा अति चाँडैबाट उहाँको रिसेप्सन स्वागतकारिणी समिति लगायत आक्सुको केन्द्रीय नेतृत्ववृन्दबाट अझै विस्तृत रूपमा हामी जनतालाई जानकारी गराउने हामी गराउनेछौँ।
धेरै धेरै धन्यवाद। र यति भन्दै आजलाई हाम्रो लाइभ जुन हाम्रो डिस्कसन कार्यक्रम थियो त्यसलाई हामी समेट्न चाहन्छौँ र आगामी दिनहरूमा फेरि पनि हामी यो विषयलाई लिएर लाइभमा आउनेछौँ। अलरेडी सञ्जीव दाहालजीले भनिसक्नुभयो, हामी फेरि लाइभमा आउनेछौँ यो विषयलाई लिएर र अन्य अपडेटहरू पनि हजुरहरूले हाम्रो पेज मार्फत पाइरहनुहुनेछ र निरन्तर हाम्रो पेजलाई फलो गर्नुहोला र लाइक गर्नुहोला। र त्यति भन्दै हाम्रो कार्यक्रम आज यहीँ समेट्न चाहन्छु। धेरै धेरै धन्यवाद।